आज कोचले भनेको अनुसार अनि तपाईँको एकदम एउटा युनिटी भएर, युनाइटेड भएर नै पर्फर्म गऱ्यौँ। अनि त्यही भएर रिजल्ट पनि राम्रै भयो। अब त्यो लास्ट कपल अफ आवर्समा चाहिँ अलिकति प्रब्लम भएको थियो, तर हाम्रो आफ्नै मिस्टेकले गर्दा भएको हो त्यो। त्यही भएर समग्रमा चाहिँ एकदम फ्यान्टास्टिक थियो।
फर्स्ट हाफ ठिकै थियो होइन, राम्रो थियो, डोमिनेट गरेको हो। सेकेन्ड हाफमा जुन गोल खाएपछि एउटा प्रेसर थ्री स्टारले लिएको जस्तो कि देखियो कि त्यसमा के भयो? त्यसो दुई गोल नै हो त्यो कारण?
हजुर, यस्तो हुन्छ हेर्नु, अब हाम्रो कोचले अघि भन्नुभएको जस्तै खासै त्यो प्रेसर त होइन, तपाईँले राम्रोसँग त्यसलाई हेर्नु एनालिसिस गर्नुभयो भने चाहिँ त्यो हाम्रो आफ्नै मिस्टेक हो। उनीहरूले एउटा मुभ बनाएर बिल्डअप गरेर गोल भएको होइन, त्यो हाम्रो आफ्नै एउटा सिली सिली मिस्टेकले, सानो सानो मिस्टेकले गर्दा गोल भएको हो। त्यो कुरा चाहिँ हाम्रो अब नेक्स्ट गेमहरूमा हामी इम्प्रुभ गर्दै चाहिँ यसलाई लिएर जान्छौँ। त्यही भएर त्यस्तो नराम्रो हामीले केयरलेस, सानो सानो केयरलेस गरेर मात्र भएको थियो है, त्यो खासै ठुलो।
थ्री स्टार पहिलोचोटि सिमरा गोल्ड कपको फाइनलमा पुग्दैछ होइन?
हजुर
त्यो बेलाको क्याप्टेन अब यति बेला निराजन खड्काले सम्हालिरहनु भएको छ टिम। आफूलाई चाहिँ इन्डिभिजुअली आफूलाई चाहिँ कस्तो फिल भइरहेछ?
हजुर, डेफिनेटली पनि होइन है, अब यो एकदमै प्राउड मोमेन्ट हो, एउटा थ्री स्टार जस्तो क्लबलाई रिप्रेजेन्ट गरेर एउटा क्याप्टनसिप लिएर आउनु भनेको यो चाहिँ तपाईँको अभियसली प्राउड फिल हुन्छ। अनि अब त्यही हो, मेरो इफोर्ट पनि 100% यो टिमलाई चाहिँ अब जिताएर झन् एउटा हुन्छ नि आफ्नो जिम्मेवारीलाई चाहिँ पुरा गर्ने मेरो चाहिँ मेन उद्देश्य हुन्छ।
Okay, best of luck.